टेस्ट म्याचको कुरा गर्नुभयो, देउवाले पहिलो सिरिजमा रन बनाउन सक्नु भएन भन्ने कुरा पनि गर्नुभयो। अब दोस्रो सिरिजमा सके सेन्चुरी नभए हाफ सेन्चुरी हान्ने कुरामा विश्वस्त छु भनेर पनि भन्नुभयो। तर तपाईँलाई स्मरण गराउन चाहन्छु, तीन तहको चुनाव नजिकिँदै गर्दा तपाईँहरू टेस्ट म्याच होइन T20 cricket खेल्नुपर्ने परिस्थितिमा देखिनुहुन्छ। काङ्ग्रेसभित्र राम्रा राम्रा बलर पनि हुनुहुन्छ, तपाईँहरू जस्ता ब्याट्सम्यान पनि हुनुहुन्छ, त्यो कुरा अर्को कुरा भयो। तर के गर्नु, ओपनिङ ब्याट्सम्यान जाने देउवाले 20 ओभरसम्म न रन न चाहिँ आउट हुने परिस्थितिमा पार्टीलाई त्यस्तो परिस्थितिमा राख्नुहुन्छ। अनि तपाईँहरू जस्ता कुशल ब्याट्सम्यानले कम्पाउन्ड बाहिरबाट हार बेहोर्नु पर्ने परिस्थिति निम्तिन सक्छ। अब भन्नुहोस्, पहिलो नम्बरमा ब्याटिङ गर्न जान्छु भनेर तपाईँले तपाईँको कप्तान देउवालाई कसरी कन्भिन्स गर्नुहुन्छ?
यो बडो गम्भीर प्रश्न गर्नुभएको छ वास्तवमा। निश्चित रूपमा तपाईँले भन्नुभयो जस्तो कि कहिलेकाहीँ टेस्ट म्याचकै कुरा गरेका थिएँ, तपाईँले 20-20 म्याचमा ल्याउनु पख्नुहोस् पख्नुहोस्, निश्चित रूपमा त्यो बुझ्छु मैले पनि।
तीन तहको चुनाव नजिकिँदैछ उपसभापतिज्यू,
अझै यसरी भनौँ न, सधैँ सभापतिले पहिलो इनिङ्समा डकआउटै हुनुभयो मानौँ एकछिन, भनेको त्यो बित्यो कार्यकाल, आउँदो कार्यकाल फेरि सेकेन्ड इनिङ्स नै भन्छु म। तर हामीसँग वेदरको प्रभावको कारणले अब धेरै समय छैन भनौँ, यसरी भनौँ न, तपाईँले बुझ्नुहुन्छ मेरो भाषा कि अब हामीलाई लक्ष्य T20मा खेले जस्तो लक्ष्य प्राप्त भयो, यसरी भन्न चाहन्छु म। दोस्रो इनिङ्स त दोस्रो इनिङ्स नै हो, तर हामीलाई 20 ओभर मात्रै बाँकी रह्यो समय, 5 दिनको समयलाई घर्किँदै लिएर आउँदाखेरि हामीसँग 20 ओभरमा हाम्रो लक्ष्य 200मा छोड्यो प्रतिस्पर्धीले, यसै बुझौँ। र तपाईँले भन्नुभएको चाहिँ गरेर कि त्यस्तो ब्याटिङ गर्नुपर्ने बेलामा हाम्रो कप्तानलाई हामी के भन्छौँ भने, तपाईँको कप्तानजी तपाईँको अलिक स्लो ब्याटिङ छ, त्यसैले हामी चाहिँ नि अलि फास्ट ब्याटिङ गर्ने साथीहरूलाई ओपनिङ गर्न दिनुहोस् भनेर कन्भिन्स गर्छौँ।
भनेपछि यो तिनै तहको अब सङ्घीय निर्वाचन आइरहँदाखेरि यहाँहरूले प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई अगाडि सार्नुहुन्न, अर्को व्यक्ति अगाडि सारेर तपाईँ राजनीतिक जनतामाझ जानुहुन्छ भन्नु खोज्नुभयो हो?
हेर्नुहोस्, मैले अघि भनेको थिएँ एउटा कुरा, एजेन्डाले चुनाव जित्ने हो, व्यक्तिको अनुहारले होइन। त्यसैले यस्तो एजेन्डा हामी अगाडि सार्छौँ कि चाहिने, मैले अघि एजेन्डाको बारेमा भनिसकेँ। त्यस कारणले गर्दाखेरि अब हामीसँग धेरै समय पनि छैन, यहाँले भन्नुभएको जस्तै गरेर को प्रधानमन्त्री हुने भनेर पनि कहिलेकाहीँ 2056 सालमा किसुनजीको नामलाई हामीले बजारमा सेल गऱ्यौँ, तर व्यक्तिको अहिले चाहिँ नि त्यस्तो व्यक्तिको फलाना व्यक्ति भन्नुभन्दा हामी यो गर्छौँ भनेर हाम्रो एजेन्डा लिएर पो जाने हो त। त्यसैले प्रधानमन्त्री शेरबहादुर देउवालाई हामी प्रधानमन्त्री बनाउँदैनौँ, त्यसैले मत दिनुहोस् भन्यो भने त्योभन्दा अकर्मण्य हाम्रो एजेन्डा केही पनि हुँदैन। हामी त के भन्छौँ भने जनतालाई माथि उठाउने हाम्रा यी एजेन्डा छन्, त्यसैले हामीलाई मत दिनुहोस् भन्ने ठाउँ पुर्याउनु लागि निर्वाचनमा घोषणा गर्नुभन्दा पहिले हामीले के चाहिने सुशासनको अनुभूति हुने गरेर सरकारलाई अघि बढाउने प्रयत्न हाम्रो हुन्छ। त्यसो भयो भने मात्रै 35% 33% काङ्ग्रेस 51% काङ्ग्रेसमा पुग्न सक्छ, नत्र होइन भने केही पनि नगर्ने खालि 51% 51% भनिरह्यो भने केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि शेरबहादुर देउवाको अनुहारलाई पछाडि राख्छौँ र हामी अगाडि आउँछौँ, त्यो पनि होइन। त्यसमा केही तलमाथि त होला, तर हाम्रो पनि अकर्मण्य हुन्छ। त्यस कारणले एजेन्डा पो फ्लोर गर्ने हो त, जनताको बिचमा त एजेन्डा लिएर जाने हो, व्यक्तिको अनुहार लिएर जान्छु भन्यो भने त यो सिद्धान्तको विचारको कुरा किन गर्नु पर्यो, गर्नै परेन। त्यस कारणले गर्दाखेरि तपाईँलाई म यही निवेदन गर्न चाहन्छु कि व्यक्तिको अनुहारको कुरा नगर्नुहोस्, अब एजेन्डाको कुरा गर्नु।
जस्तो तपाईँको समूहभित्र दौडबाटै बाहिरिनुभएका रामचन्द्र पौडेल हुनुहुन्छ, महामन्त्री शशाङ्क कोइराला हुनुहुन्छ, अब शेखर कोइराला पनि हुनुभयो। अब तपाईँको समूहको कप्तान को त?
अब यो समूह होइन, समूह त यो प्यानल जुन निर्वाचनको मैदानमा पो थियो त, अब निर्वाचन मैदानबाट बाहिर्यौँ हामी र चाहिँ नि होइन, अब
भूमिका के हुन्छ यी तीन नेताको? पार्टी त रहला।
तर
हामीले त्यसमै सबैलाई गोलबद्ध बनाउने हो नि त। हामीले त
निर्वाचनको परिणामले निम्त्याएका केही कुराहरू छन् नि, मिनेन्द्र रिजालले राजीनामा दिनुभएको छ रक्षा मन्त्रीबाट, प्रकाशमान सिंह अब चाहिँ रक्षा मन्त्री उप प्रधानमन्त्रीमा आउँदै हुनुहुन्छ भनेर चर्चा चलिरहेको छ।
नैतिकताको आधारमा दिनुभयो, राम्रो गर्नुभयो।
यो बिचमा शेरबहादुर देउवाले त सम्झौता गर्नुभएको छ प्रकाशमान सिंहसँग। यदि मिनेन्द्र रिजालले राजीनामा नदिएको भए देउवाले हटाउने परिस्थिति निम्तिन सक्ने रहेछ। यस विषयलाई कसरी टीका टिप्पणी गर्नुहुन्छ?
होइन
संस्थापक स्तरको पक्ष त कमजोर देखियो त्यति बेला,
होइन होइन, यो चाहिँ नि अब हामी पार्टीभित्र सत्ता पक्ष र प्रतिपक्ष रहन्नौँ, भएनौँ। किन भन्दाखेरि खेलको मैदानबाट बाहिरियौँ, हामी बाहिरिसक्यौँ र त्यसपछि एउटा खेल खेल्यौँ, त्यसपछि बाहिरिसक्यौँ। अब मैले अघि नै पनि भनेको थिएँ कि चाहिँ नि शेरबहादुर देउवा सबै काङ्ग्रेसको सभापति, धनराज गुरुंग सबै काङ्ग्रेसको उपसभापति, गगन थापा अथवा विश्वप्रकाशहरू सबै काङ्ग्रेसको महामन्त्री हो भन्ने कुरा हामीले बिर्सिनु हुन्न। त्यस कारणले गर्दाखेरि तपाईँले जुन कुरा भन्नुभयो नि, मिनेन्द्र रिजालले राजीनामा दिनुभयो, उहाँले त नैतिकताको आधारमा मलाई देशभरका महाधिवेशन प्रतिनिधि साथीहरूले मलाई चाहिँ नि निर्वाचित गराउन सक्नु भएन, निर्वाचित गराउनु भएन, म प्रति विश्वास रहेनछ। यस्तो विश्वास नरहेको बेलामा मैले अब चाहिँ नि मन्त्री पद पनि ओगटेर बस्नुहुन्न भनेर उच्च नैतिकताको आधारमा उहाँले रिजाइन गर्नुभयो। हटाउनु होला होइन, पक्नुहोस् न, हटाउनु होला, प्रधानमन्त्रीले हटाउनु होला भनेर रिजाइन गरेको मलाई थाहा छैन है, तपाईँलाई थाहा छ भने त तपाईँ मार्फतै थाहा पाउँ होइन, नत्र होइन भने उहाँले उच्च नैतिकताको आधारमा रिजाइन गर्नुभएको छ।
तर उहाँलाई जनताले विश्वास गरेर सांसद बनाएर पठाएको
यो सायद मलाई लाग्छ कि हाम्रो देशमा मात्रै चाहिँ नि जति नकाम भए पनि बसिरहने, तर विदेशमा चाहिँ नि जस्तै रेल ठोकिँदाखेरि रेल मन्त्रीले त रेल चलाएको हुन्न नि त, तर रेल ठोकियो भने, रेल दुर्घटना पऱ्यो भने रेल मन्त्रीले रिजाइन गरे उदाहरणहरू पनि छन् विदेशमा। त्यस कारणले गर्दाखेरि त्यस्तै चाहिँ नि उहाँले एउटा उच्च नैतिकताको आधारमा त्यही उदाहरण रे बन्नको लागि उहाँले रिजाइन दिनुभएको हो। उहाँले चाहिँ नि हटाइहाल्नु होला भनेर थरथर कामेर रिजाइन गर्नुभएको होइन। अब रह्यो तपाईँले जुन प्रकाश मान्जीको कुरा उठाउनु भएको छ कि प्रकाश मान्जी चाहिँ नि एउटा त्यागी नेता, त्यागका प्रतिमूर्तिको सुपुत्र हुनुहुन्छ उहाँ। अब र गणेश मान्जीको सुपुत्र प्रकाश मान्जीको लागि उच्च राजनैतिक संस्कारको पाठशाला घरै थियो, मेरो लागि त थिएन नि त त्यो त। मेरो लागि त राजनीतिक पाठशाला घर होइन। मेरो चाहिँ नि बाल्यकाल त मैले गोबर सोरेर सुरु गरेँ नि त। गोबर सोरेको हातले आज चाहिँ नि काङ्ग्रेसलाई रूपान्तरण गर्ने दस्तावेज लेख्छु भनेर आउँदैछु म, तर पख्दैछु, पख्नुहोस् न,
यसो बुझौँ,
एकछिन एकछिन
तर प्रकाश पख्नुहोस् न, मलाई भन्न दिनुहोस् न, मलाई भन्न दिनुहोस्।
विरासतको राजनीति हारेको छ, हिरासतको राजनीति जितेको छ भन्नुभयो।
है, बोल्नु।
तर गणेश मान्जीको सुपुत्र प्रकाश मान्जीलाई त सानैदेखि राजनीतिक संस्कारको पाठशाला घरै बन्यो। त्यस्तो राजनीतिक पाठशालामा हुर्किएको व्यक्तिको बारेमा मैले धेरै टीका टिप्पणी गर्न आवश्यक छैन, तपाईँहरूको अगाडि छ।
जस्तै अब
मेरो एउटा प्रश्न छ। सबभन्दा पहिला धनराज दाईलाई मेरो व्यक्तिगत तर्फबाट र म कार्यरत संस्था एभरेस्ट नेपाल टेलिभिजनबाट सफल कार्यकालको शुभकामना।
धन्यवाद।
दुई तिनवटा कुरा, एउटा यो गठबन्धनको पार्टमा सभापतिले के भन्नुभएको थियो भने राष्ट्रिय सभा चुनावसम्म भन्नुभएको थियो केही अगाडि, तपाईँले अब काङ्ग्रेसलाई बैशाखी लिएर अगाडि बढ्ने छुट छैन भन्नुभयो, एक्लै जानुपर्ने देखियो। गठबन्धन अब राष्ट्रिय सभा चुनावपछि तोडिन्छ, एउटा यो प्रश्न। अर्को एजेन्डाको कुरा आयो, एजेन्डा के रहन्छ? कतिपयले प्रत्यक्ष निर्वाचित कार्यकारी भनिरहेछन् प्रधानमन्त्री, होइन? कतिपयले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको एजेन्डा उठाइरहेछन्। स्वयं माओवादी प्रचण्डले पनि त्यहाँ अब पटक पटक विभिन्न एजेन्डाहरू लिएर आइराख्नु भएको छ। काङ्ग्रेसको हकमा चाहिँ के हुन्छ त?
पहिलो प्रश्न तपाईँले जुन चाहिँ नि राष्ट्रिय सभाको निर्वाचनपछि के गठबन्धन तोडिन्छ भनेर भन्नुभएको छ, तोडिँदैन। गठबन्धन निर्वाचनमा चुनावको मैदानमा गठबन्धन गर्दैनौँ, प्रश्न मैले यो भने। अर्को प्रश्न के भन्नुभयो भने तपाईँले त्यही त एजेन्डाको सन्दर्भमा के चाहिँ नि तपाईँले ठ्याक्क के भनिदिनु भयो भने कि यो कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री, त्यसले जनतालाई के छुन्छ?
एजेन्डा के रहन्छ?
तर म भन्दैछु अब हाम्रो एजेन्डा के हो भन्दाखेरि कि भ्रष्टाचार विरुद्धको अभियान नै हो, जनतालाई छुने यही नै रहेछ। अस्ति भर्खरै मैले एउटा तपाईँहरूकै मिडियामा देखेको थिएँ, हेरेको थिएँ कि एकजना व्यापारीले एकजना पूर्व प्रधानमन्त्रीलाई 6 करोड कि 8 करोडको गाडी चढाए भने बडो गौरवका साथ एउटा टेलिभिजनमा बडो गौरवका साथ अन्तर्वार्ता दिएको मैले देखेको थिएँ।
सुदूर गरिबले ज्वरो आउँदाखेरि सिटामोल नपाउने, तर पूर्व प्रधानमन्त्रीहरूलाई समेत एउटा व्यापारीले 8 करोडको गाडी चढाउने, यो गलत हो। मैले गाडी नचढ्नुहोस् भन्दिनँ, चढ्नुहोस्, तर 50 लाखको गाडी चढ्नुहोस्। नेपालीको हैसियत बमोजिमको प्रधानमन्त्री बनिदिनुहोस्। साइकलमा हिँड्नुहोस् त भनेको छुइनँ नि मैले, मोटरसाइकल चढेर हिँड्नुहोस् प्रधानमन्त्रीजी भन्दिनँ म, तर नेपाली जनताको हैसियत बमोजिमको कार्यव्यवहार गरिदिनुहोस् भनेको छु। त्यस कारणले गर्दाखेरि हाम्रो एजेन्डा, राजनीतिक एजेन्डा त्यो पनि होला, आफ्नो ठाउँमा छ तपाईँले भने, तर ठ्याक्क जनताको मन छुने गरेर काम गर्ने हो भने के यो दलदलमा फसेको छ नि। 2046 सालको जनआन्दोलनपछि हामी 78मा पुगिसक्यौँ, तर कहाँनिर अल्झ्यो देश? भ्रष्टाचार कमिसन तन्त्र, भ्रष्टाचार, लुट तन्त्र, माफिया तन्त्रमै अल्झिरहेका छौँ नि त। त्यस कारणले गर्दाखेरि त्यहाँबाट मुक्त गर्ने एजेन्डा लिएर जाने हो जनताको बिचमा। हामीले प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री, डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति, त्यसको बारेमा छलफल गरौँला, त्यसको बारेमा संविधान परिवर्तनको लागि छलफल गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेर गरौँला। तर अहिले इलेक्सनको एजेन्डा भनेको संविधान परिवर्तन गरेर कार्यकारी राष्ट्रपति, डाइरेक्ट इलेक्टेड प्रधानमन्त्रीको सवालभन्दा पनि, त्योभन्दा पनि जनतालाई सुशासन दिने सवालमा कमिसन तन्त्रले चाहिँ सर्लक्क निलेको राजनीतिलाई त्यहाँबाट उकास्नु छ, त्यहाँबाट निकाल्नु छ। सबभन्दा कुरो त्यही हो एजेन्डा भन्ने मलाई लाग्छ।
एउटा अर्को सोधिहाल्छु, जस्तो तपाईँ जस्तो शालीन नेता गगन थापा र विश्वप्रकाश जस्तो जुझारु युवा नेताको बिचमा शेरबहादुर ज्यू सभापतिज्यू अब कसरी टिक्नु होला, कसरी बस्नु होला, के सोच छ तपाईँसँग? यो बिचमा सम्पर्क भयो कि भएन सभापतिज्यूसँग?
यो बिचमा सम्पर्क त भएको छैन, तर मलाई के लाग्छ भन्दाखेरि के चाहिँ नि जब तपाईँले जस्तो इन्भाइरोमेन्ट दियो त्यस्तै हुन्छ। हरेक नागरिक, हरेक व्यक्ति त्यो रूपान्तरण हुने क्रममा जान्छ नि त। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ नि मधेसमा गएर धनराज गुरुंग एक महिना बस्यो भने मेरो छाला बिस्तारै मेरो छालाको रूप फेरिन्छ। त्यस्तै गरेर धनराज गुरुंग फेरि हिमालमा गएर एक महिना बस्यो भने मेरो छाला फेरि त्यहाँ पुगेपछि अर्कै रूप लिन्छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो बिचमा बस्ने हाम्रो सभा।